कता बाबु? ए उता पुगेछ, आउनु आउनु।
के हो यो? कसको मोजा हो? बाबुको हो? ल हेर्नु, ल। यताबाट लोकल भाले आएर लहर्दो रहेछ यिनीहरूलाई।
ए अँ, त्यो सानो लोकल भाले भयो भने भाग्छ कि उनीहरू। आउनु आम्मा।
हेलो एभ्रिवान, नमस्ते जोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे ब्लग्समा। आज पनि नयाँ भिडियोको सुरुवात चाहिँ मैले गर्दैछु। अब के कस्तो हुन्छ आजको दिन, के कस्तो हुन्छ हाम्रो भिडियो, त्यो हेर्नको लागि चाहिँ हजुरहरूले हाम्रो भिडियो पुरा पुरा हेर्नुपर्ने हुन्छ। सो साथीहरू, मैले सदा चाहिँ आज पनि भिडियोको स्टार्ट चाहिँ गरिसकेँ। अनि त्यही हो, गर्मी गर्मी छ है। अहिले चाहिँ बिहानको समय हो र पनि पङ्खा खोलेर चाहिँ बसेको छु, किनभने एकदम गर्मी गर्मी जस्तो फिल भएको छ। अस्ति आएपछि 2-4 दिन चाहिँ ठिकै लागेको थियो होइन, त्यति साह्रो गर्मी लागेको थिएन भने। अनि आजकल चाहिँ 1-2 दिन भयो एकदम दिउँसो एकदम गर्मी भए जस्तो फिल भएको छ। अनि यो के अरे पङ्खा नखोली त बस्न सकिँदैन है। अनि त्यही हो साथीहरू, यस्तै छ है। अब यस्तै छ। अब चाहिँ खाना खाने बेला अनि भइसक्यो। अनि अब चाहिँ खानपिन हुन्छ, अनि त्यसपछि के के हुन्छ त्यो सबै कुरा चाहिँ हजुरहरूले हाम्रो भिडियोमा हेर्न पाउनु नै हुनेछ। सो साथीहरू, किप वाचिङ। गर्ने डराई डराई धिरमिर धिरमिर
यही बाबु आमा
अन्त एकैचोटि उसमा के अरे गर्नुपर्छ, खाऊ सघाउने
सबै हाल्ने त्यो भाँडो पनि हुनु पर्यो नि त।
त्यही डेक्चीमा त्यही।
सबै किन हाल्नु, जति ठिक चले पो हाल्नु।
ए अनि तिनीहरू भोटाएर बस्दैन, त्यस्तो रबरको अब उयो के अरे रबरको भाँडा पनि चारो हाल्दै हुन्छ त्यो डेक्चीमा दिएपछि। छ नि, तर मैले यसमा एक ठाउँमा अनि त्यो उसमा यो ठुलो एउटा डेक्चीमा पानी राखिदिएपछि तिनीहरूलाई प्लास्टिकको भाँडा।
आफू जत्रै फाइन घुमाउँछ अहिले। ल घुमे घुमे। के हो बाबु, के हो त्यो? के हो यो? झिँगा आयो मुखमा? त्यो तिहारमा टपरी बनाएको जस्तो बनाउने हो।
अलिक ठुलो बनाउनुपर्छ, फाप खोची बनाउनु ल, सबै नगर्नु।
वा आयो अब, वा आयो अब।
हानिदिन्छ बाबु त्यसले त सिङले।
हान्छ क्या अहिले अगाडि गयो भने अहिले आमा बुइ गर्छु नि त, ल बुइ गर्न नजिक जाने नि त, ल ल।
ऊ हान्छ, ऊ देख्यौ?
यो चाहिँ उयो बोका रहेछ है क्या हो।
यसले हान्छ अहिले।
अँ अहिले ठुङ्ग पारिदिन्छ अनि थाहा पाउँछस्।
जुरुक्क बोकेर उता लान्छु मैले अहिले।
यहाँ त पुच्छर समाउँछ अझै।
अहिले त्यसले हान्छ त, ऊ देखेर टाउको घोप्ला गरिदिने टाउको अहिले हान्छ, अहिले त्यो टाउको घोप्टा घोप्टा
बाबु नो नो आया हुन्छ, त्यसले त ऊ ताकेर बसेछ। बरु त्यो पाठीहरूलाई चलायो, एकछिन एकछिन चलाउनु।
अहिले हान्छ अहिले। ऊ
ऊ ऊ ऊ त्यसले त स्टन्ट देखाउनु लागेछ त्यहाँ।
त्यो त होइन के जानुहुन्न,
ऊ सिङ निहुराउँदैछ त्यसले त।
हान्छ कि त्यो झम्टिरहेको थियो अघि मैले।
अँ ऊ जाऊ आमा भएर जाऊ, आमाको कोको के अरे चल्ला लिएर गयो अरे ढाडेले।
चल लगाएर राख्नु भएको ड्राइभरमा पनि
आज देखो पऱ्यो त आमामामा अस्ति
आमाको एउटा चल्ला चाहिँ आज ढाडे बिरालोले लगेछ।
के चाहियो?
अब फेरि त्यसले चल्ला समाइदियो भन्छ है।
त्यसले ठुङ्छ अहिले।
अँ यसको त कामै त्यही हो क्या, चल्ला देखे चल्ला समाइदेऊ भन्ने, बाख्रा देखे बाख्रा समाइदेऊ भन्ने, कुखुरा देखे कुखुरा, बिरालो देखे बिरालो। त्यो कमिलाको प्वालमा यसले माटो हाल्दैछ। अब तँलाई कमिलाले टोक्छ नि बाबु, चिटिक चिटिक गर्छ अब।
चामल चामल भन्छ अनुहार
यहाँ हेर न,
ठुङ्देला।
खा खा। आमा ठुङ्ला भने डर के, यस्तो गर्नु यस्तो गर्नु। ल आइज यहाँ आइज यहाँ आइज।
हातले टङ पार्दै लाने फेरि। पर हात पर, हात पर लानुहोस्।
हात यसो लामो गर्नु न, हात लामो गर्नु न। हो लु खा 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 भाले खा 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 यहाँ खा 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 खा।
हो त्यस्तो गर्ने के, हो पर।
यो मात्रै लाटो हो के, ठुङ्नु पनि फेरि यसरी ठुङ्नु, हातमा ठुङ्छ, उठाउनु हात। अब हातमै ठुङ्छ के बाबुलाई। त्यसरी नदिनु न, भाँडामा दिनु न, भाँडामा दिनु न, भाँडामा दिनु, भाँडामा दिनु त, भाँडा उठाउनु त, भाँडा दिनु, यस्तो गरेर दिनु त, लामो गरेर हात।
नाचेर हेरिबस्यो। हेर्नुमा मलाई त यतिमा बस्यो त्यतिमा हेऱ्यो बसेर।
पहिला सजिलो हुन्थ्यो डिस लाइन, अहिले चाहिँ ठ्याक्क नेपाली भनेर लेखेको हुन्छ। त्यो नेपाली भन्नेमा गयो भने नेपाली च्यानल मात्र आउँछ है। अनि तपाईँको सिरियल आउने च्यानल छुट्टै छ, अनि फिल्महरू आउने छुट्टै छ, त्यसरी छुट्टा छुट्टै छ क्या।
नेपाली भन्दा त
हिन्दी
त्यससितै राम्रो। अब आउँदैन भने त के गर्नु त्यसलाई।
आउँछ, आउन त
तर अनि आयो भने त्यो त निकाल्यो, अनि त्यहाँबाट फेरि त्यो त बन्द गरेर फेरि यता सार्यो, हिन्दीतिर सार्यो भने हिन्दी आउँछ, अनि फेरि उतापट्टि सार्दा फेरि आउँछ।
आउँछ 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 आउँछ, जता सारे पनि आउँछ।
ए
तर त्यही हो, स्टेप थिच्नेवालामा बिर्सेला भनेर क्या, धेरै थिच्नुपर्छ नि त रिमोटमा।
त्यही त, त्यहाँ त्यस्तो भयो भने चाहिँ
त्यही नि एक दुईचोटि गरेपछि बानी हुन्छ, सिक्नु एक दुईचोटि सिक्नु न अनि बानी हुन्छ। नेपाली लाउने हिन्दी लाउने गऱ्यो भने आउँछ।
हुन्छ। आँसु आएको छोड्यो।
पहिला पहिला चाहिँ के अरे डिस लाइन केबल लाइनबाट च्यानलहरू आउँथ्यो नि त। गफ गर्छ अरे क्या। अनि पहिला पहिला चाहिँ अब त्यो डिस लाइन केबल लाइनबाट चाहिँ टिभी च्यानलहरू आउँथ्यो। अनि पहिल्यैदेखि चलाएको भएर अनि आमालाई चाहिँ त्यहीबाट बानी भएको थियो नि त। अनि आजकल चाहिँ त्यो डिस लाइनबाट केबल लाइनहरू त्यस्तो आउने सबै हटाएर रहेछ। अनि हामीले चाहिँ टिभी हेर्न पर्यो भने नेट जोडेर नेटको थ्रुबाट चाहिँ नेट टिभी जोइन के अरे जडान गर्नुपर्ने रहेछ क्या। अनि अब यता चाहिँ त्यस्तो रहेछ है, सायद सबैतिर त्यस्तै भयो होला अहिले। अनि आमालाई पनि त्यही नेट टिभी जोडिदिएको क्या अस्ति, अनि त्यही नेट टिभी जोडिदिएको। अनि त्यही आमालाई मनपर्ने सिरियल आउने च्यानलहरू, हिन्दी च्यानलहरू चाहिँ लगाउन मैले सिकाइदिएको थिएँ। अनि त्यो बाहेकको अरू च्यानलहरू चाहिँ लगाउन सिकाएको थिएन। पहिला जस्तो हुँदैन नि त, अब डिस लाइनमा चाहिँ अब ट्याक्क टिभी खोल्ने बित्तिकै सबै च्यानलहरू लस्करै आउँछ भने नेट टिभी चाहिँ अलिक अप्ठ्यारै हुन्छ नि त, झन् बुढाबुढी मान्छेहरूलाई त अलिक गाह्रै पर्छ नि त खोल्नलाई। अब हामीलाई त अब चलाइबसेन भने हामीले त बिर्सिन्छौँ होइन। अब त्यसमा त युट्युब जाने छुट्टै हुन्छ, अनि टिभीमा जाने छुट्टै हुन्छ, अनि टिभीमा पनि अब नेपाली च्यानलको लागि छुट्टै क्याटेगोरी नेपाली भनेर हुन्छ, अनि यस्तो सिरियलहरू आउनेको लागि इन्टरटेनमेन्ट भनेर हुन्छ, अनि मुभिजको लागि मुभीको च्यानलहरू छुट्टै हुन्छ नि त। अनि धेरैवटा एकैचोटि सिकायो भने चाहिँ आमालाई कन्फ्युजन हुन्छ भनेर मैले चाहिँ त्यो के अरे आमालाई मनपर्ने सिरियल आउने च्यानलहरू लाउन मात्र सिकाइदिएको थिएँ। अनि आमाले चाहिँ यहाँनिर अरू पनि सिक्यो भने त सक्छु होला, मैले फुर्सदमा सिकाइदिएँ है भन्नु भइरहेछ कि। अनि मैले चाहिँ म फुर्सदमा सिकाइदिन्छु भनेछु।
यसले चप्पल लाउँदाखेरि ऊ गरिसक्यो, भिडियो बनाइसक्यो।
मान्छेभन्दा ठुलो चप्पल मनपर्ने,
यहाँ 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 यो औँलामा, औँलामा है, यो औँलामा, यहाँ औँलामा हाल्नुपर्छ त।
मुख चाहिँ जुटै।
अनि त्यहाँबाट लु लु घुसाएर लु खोइ।
कसको चप्पल लाग्यो बाबुले?
ल
चुप लागेर बसेछ
यो पनि यहाँ घुसाउनुपर्छ यहाँ।
यहाँ दुध खाँदा खाँदै चप्पल पो लाउन भयो, मुखभरि जुठे बोकेर।
ल ल
कसको चप्पली हो बाबु त्यो?
ल ल हिँड हिँड ल।
आमाको हो? वाउ।
अब अर्को हेरिसके राख्दा राख्यो, उल्टो राखेछ।
उल्टो उल्टो राखेछ, तर लाउन त फेरि सुल्टै लाग्छ फेरि।
पहिला
राख्न चाहिँ उल्टो राखेछ।
दाहिने ल
ल अब चाहिँ उल्टो। फोरी केटा।
ल लगाउ होइन, यसले लगाऊ, यसले लगाऊ, यसले हो त्यहाँ राखेर अनि लाउने है। ए लाउनु त उल्टो र सुल्टो जाने छ लाउनुलाई।
अहिले बुम म गयो भने मलाई नभन नि।
लु त्यो चाहिँ भने लाएर खसेर खसेर हिँड्दैछ है।
एउटा त ठ्याक्क बुढी औँलामा घुसारेछ, अर्को चाहिँ साइली र बिचको।
यतापट्टि मैले घुसाउनु लागेको उ गरेर यताको चाहिँ घुसाएँ। हो ए रिस उठेर उल्टो
ल
घोप्टो परेर के त्यही भएरले मैले औँला घुसाएको थिएँ। यसो गरेर औँलामा हाल्ने भए
आमाले लगाएको जसरी लगाउन।
यसो यसो होइन, यता यता अर्को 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 उल्टो भयो।
छोडिदिनु छोडिदिनु आमा, अहिले कतिखेर बुम हुन्छ अनि।
यस्तै अब त्यो अब ऊ आउँदैछ, अब यस्तै पनि राखिदिने भयो, यसले भिडियोमा राखिदिने भयो।
भिडियोमा राखिदिने अब भोलि पर्सि हेर्छ नि यसले, ओहो मैले त यस्तो पो लगाएर रहेछु, यस्तो गरेर रहेछु भनेर।
उल्टो उल्टो कसरी लगाएर
नगर, उल्टो नबनाऊ, छि। ल अब उल्टोमा टेक्न लाग्यो होला।
होइन के हुन्छ। लु लगाउ लु।
जिजे बजाएर पनातीले के गर्न लागेछ यहाँ?
उठाइ
हो त्यहाँ च्याप्ने। मुखमा चाहिँ जुठो कहिले सफा गर्ने?
यसको पनि लु लु हिँड लु लु हिँड लु हिँड लु
हो त्यसरी टुक्कु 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 टुकु टुकु।
लु हिँड ल। ए अहिले पनि राम्ररी हिँड्यो है।
ल हिँडे हिँडे हिँडे।
त्यो औँलामा चप्पल औँलामा हालेपछि ल जा
चप्पल आमाको पनि चप्पल। अब फुस्किँदै
चप्पल औँलामा हालिदिएको थिएँ अनि अलि राम्रो गरी हिँड्न थाल्यो। राम्रो गरी हिँडेको छ, उसमा हाल्यो
भित्र जानु लाग्यो।
औँला घुसारिदिएको औँला के तेरो हाम्रो जति मेरो जति लामो छ त्यसको औँला खतै ऊ हेर न चप्पल त खतै भएछ औँलाले चेलेछ।
अनि भित्र भित्र चप्पल लाउने। ल खाऊ खाऊ त ल, त्यति खाऊ त ल, मुखभरि जुठो लिएर।
चप्पल लाएर हिँडेको छ अहिले औँलाको साथी थियो छोडेको छ। हेर कति राम्रो गरी हिँड्यो अहिले त औँलाको साथी। ल
आउनु आउनु बस्नु, कता बस्ने बस्नु।
हिँड्नु
सब खाली खुट्टा हिँडेर खुट्टा त सबै मैला बनाएको आछि। ए खुट्टा हेर त, ए छे थु थु, ए ए यहाँ त आछि हेर त, यहाँ आछि। ए छि।
मलाई तातो लाग्छ, बस्नु मन लाग्दैन।
औ यहाँ हेर को हो?
ओ यहाँ ऊ नाची नाची हो
होइन, मैले भिडियो बनाएको।
ए भुङ्ग गर्छ भुङ्ग।
हाम फाल्न लाग्यो होला, बुममा जान्छ नि।
भुङ्ग हुन्छ, भुङ्ग हुन्छ, भुङ्ग हुन्छ।
ए को थियो? ओ बस नाची नाची गरेर देखाइदेऊ न आमालाई। ए नाची, ए नाची।
खाएन टर्यो।
कागले चाहिँ यहाँ के अरे मेवा खाँदैछ, पाकेको मेवा। भाग्यो। यहीँनिर मेरो चाहिँ यहाँ पार्सल आएको साथीहरू। ऐया आइया के साह्रो घाम हो। मेरो चाहिँ यहाँ पार्सल आएको छ साथीहरू, त्यो रिसिभ गर्नको लागि चाहिँ म बाहिर आएको। यस्तो घाम छ साथीहरू, हेर्नुहोस् जङ्गल, हेर्नुहोस् हाम्रो घर छेउको जङ्गल। साथीहरू मैले चाहिँ आफ्नो सामान रिसिभ गरिसकेको छु। अब के के छ सँगै मिलेर खोलेर हेरौँ है। अनि म चाहिँ एकदमै एक्साइटेड छु होइन। मलाई यसमा कपडा छ भन्ने चाहिँ थाहा छ, तर कस्तो छ के छ मैले डिटेली हेर्नै पर्ने हुन्छ। अनि बिना कुनै कारण हुन्छ नि त, फेस्टिभलहरू बिना स्पेसल दिन नहुँदा पनि यसरी माया गर्ने मान्छेले चाहिँ यति टाढादेखि यो गिफ्टहरू पठाउँदा चाहिँ एकदमै डबल खुसी चाहिँ हुने रहेछ। अनि म पनि त्यत्तिकै खुसी थिएँ। अनि यहाँ मैले फर्स्टमा चाहिँ मेरो लागि एउटा पिच कलरको वान पिस चाहिँ पाएँ, जुन चाहिँ एकदमै वाउ थियो है, राम्रो थियो। त्यसपछि मेरो फेभरेट ब्लू कलरको टी सर्ट। अनि अर्को यो प्याकेटमा चाहिँ के के छ, यसमा चाहिँ रहेको छ मेरो बाबुको लागि चाहिँ टु पिस सेट। यो चाहिँ समर सेट भनौँ न, यो गर्मी महिनामा चाहिँ एकदमै शीतलो हुने, कपडा पनि त्यत्तिकै राम्रो मुलायम एकदम सफ्ट कपडामा चाहिँ रहेको थियो भने। अनि यो चाहिँ रहेको छ जिन्सको वान पिस। अहिले चाहिँ यो जताततै मार्केटहरूमा चाहिँ यो जिन्सको वान पिस एकदमै भाइरल भइरहेको थियो। अनि मैले पनि पाउँदा चाहिँ एकदमै मलाई चाहिँ एकदम खुसी लाग्यो। प्लस अनि यहाँ अगाडि बटन नै खोल्न मिल्ने रहेछ, जुन चाहिँ मेरो लागि चाहिँ एकदम पर्फेक्ट थियो, किनभने म चाहिँ अब ब्रेस्ट फिडिङ गराइरहेको हुन्छु नि त, त्यही भएर अगाडि बटन भएको प्लस यो बेल्ट पनि रहेछ होइन। मलाई चाहिँ एकदमै एकदमै मन पर्यो सबै सामानहरू। स्पेसली चाहिँ यो बाबुको यो टु पिस सेट चाहिँ यस्तो मुलायम, जति यो देख्दा राम्रो छ त्यति नै आफूले हातले फिल गर्दाखेरि चाहिँ त्यो हुन्छ नि त एकदम सफ्टनेस, एकदम के शीतलु के कपडा हेर्दै आँखा पनि शीतल हुने टाइपको थियो। सो ओभरअल चाहिँ मलाई एकदमै सबै कुरा चाहिँ एकदम राम्रो लाग्यो है। कलरहरू पनि एकदम मिठो मिठो कलर, कपडा पनि उत्तिकै राम्रो। अब चाहिँ लगाएर हेरौँ है साथीहरू। मैले चाहिँ यत्तिकै अब आफूलाई शरीरमा साइज मिल्छ कि मिल्दैन भनेर यत्तिकै रफली लगाएको हो है, एकदम मिलाएर चाहिँ लगाएको होइन, तर पनि एकदम शरीरमा चाहिँ मलाई एकदम मिलेको होइन, एकदम फिटिङ टाइपको हुन्छ नि त, मजाको लाग्यो। जति यो देख्दा राम्रो छ लगाउँदा पनि उत्तिकै राम्रो लाग्यो मलाई चाहिँ। अनि म चाहिँ कस्तो देखेको छु भन्नु होला है साथीहरू। हामी आमा छोरालाई सम्झेर माया गरेर यति टाढादेखि यति क्युट क्युट ड्रेसहरू पठाइदिनु भएकोमा चाहिँ कान्छीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो बाबुको तर्फबाट पनि माइजूलाई चाहिँ thank you so much माइजू भनेछ है बाबुले पनि। अनि मलाई चाहिँ सबै कपडाहरू एकदम राम्रो लाग्यो। मलाई त्यस्तो दसैँ आएको जस्तो फिल भयो कि। अनि म चाहिँ अब त्यो कपडाहरू कहाँ गएर लगाउने होला भनेर एकदम एक्साइटेड भएको छु होइन। अब हेर्दै जाऊँ, अब न्यु इयर पनि आउँदैछ, न न्यु इयरमा घुम्न गइयो भने होइन न्यु इयरतिर पो लगाइन्छ कि न त्योभन्दा अगाडि अब कतै गइयो अथवा केही गरियो भने त्यो बेला पनि लाउन सक्छु हैन। ओभरअल चाहिँ मलाई एकदमै धेरै सबै कुरा एकदमै धेरै मन पर्यो। अनि फेरि पनि once again thank you so much है। अब यति टाढादेखि हैन, अब सँगै नभए तापनि अब टाढा भए तापनि अब माया गरेर अब बेला मौकामा यसरी गिफ्टहरू पाउँदा चाहिँ एकदमै धेरै खुसी लाग्छ हैन। अनि त्यही भएर फेरि पनि thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। अनि त्यही हो साथीहरू, अहिले चाहिँ दिउँसोको समय हो हैन। दिउँसो चाहिँ एकदमै धेरै घाम बढेको छ आजकल हैन, मलाई चाहिँ त्यस्तो फिल भएको छ। अनि यसरी पङ्खा खोलेर चाहिँ बसेको छु, मेरो बाबु चाहिँ यहाँ सुतिरहेको छ। अनि त्यही हो, अब हेर्दै जानु होला हाम्रो भिडियो के कस्तो बन्छ। मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साँझ पर्यो, कुखुराहरू थुन्ने बेला भयो। बाई बाई। त्यसको त्यहाँ चक्लेट झरेको झरेछ। बाबाई गरिदेऊ बाजे, बाई गरिदेऊ। ल बाई गरिदेऊ नि त बाजेलाई, ल छिटो। Bye bye. ऊ मिठी देऊ रे बाजेलाई, दिन्छौ? नो नो ल ल म राखिदिन्छु, ल राखी राखी गर्ने ना गर्छु है, त्यो ना गर्ने। ल जाऊ तिमी बाजेसँग को को बाट जाऊ, ना गरिदिन्छु यो म। बाजेले के गर्नु भएको? आउनुहोस् बाबा, आऊ यतिमै आऊ, नखोला क्या त्यो। ल आऊ यतिमै आऊ, छिर्छौ त तिमी। किन सबै वाङ्ग पार्ने हो र? हप्पा उप्पा हप्पा हुप्पा।